नमस्ते। आज हामी समयमा अलिकति पछाडि फर्कौं, एकदमै पछाडि, सन् 1953मा। हामीसँग डिसेम्बर महिनाको अखण्ड ज्योति पत्रिका छ र आउनुहोस्, यसमा लुकेका कालातीत ज्ञानका मोतीहरू खोजौं।
हो, हेर्नुहोस् त, यो त्यही पुरानो अङ्कको आवरण हो, आजभन्दा लगभग 70 वर्ष पुरानो। सोच्नुहोस् त, यसले हामीलाई कस्तो ज्ञानको संसारमा निम्तो दिइरहेको होला। यही पत्रिकाले आजको हाम्रो यात्रामा बाटो देखाउनेछ।
अब यति गहन विचारहरू कसले लेख्नुभयो त? उहाँ हुनुहुन्छ दूरदर्शी विचारक युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। उहाँको लेखनको शक्ति नै यस्तो छ कि यसले लाखौंलाई आत्मसुधार र समाजसेवाको बाटोमा डोर्याइएको छ। सायद त्यसैले होला यो पत्रिका यति विशेष मानिन्छ।
ल, उहाँको एउटा एकदमै शक्तिशाली भनाइबाट सुरु गरौँ है त। उहाँ भन्नुहुन्छ, सबैभन्दा गहन यात्रा त्यो हो जसले भित्रतिर, आत्माको केन्द्रतिर लैजान्छ। वाव, सोच्नुहोस् त, यही एउटा वाक्यले नै यो पत्रिकाको पुरै सार बताउँछ।
त्यसो भए यो भित्री यात्राको पहिलो पाइला के हो त? आउनुहोस्, पहिलो खण्डमा जाउँ, जहाँ हामी आत्मनिर्माणको कलाबारे कुरा गर्नेछौँ।
धेरैले योगलाई शारीरिक व्यायाम मात्रै सोच्छन्, होइन त? तर यो पत्रिकाले यसलाई एकदमै फरक र गहिरो दृष्टिकोणले हेरेको छ। योग विद्या की महत्व भन्ने लेखमा भनिएको छ, योग केवल आसन होइन, यो त एउटा साधना हो, व्यक्तिगत आत्मालाई परमात्मासँग जोड्ने एउटा पुल, जसले सर्वोच्च चेतनाको ढोका खोल्दिन्छ।
र हेर्नुहोस् त, पत्रिकाको यही पानामा योगको यो गहिरो अर्थबारे चर्चा गरिएको छ। यसले के देखाउँछ भने हामीले कुरा गरिरहेका यी विचारहरू कतैबाट साभार गरिएका होइनन्, बरु 70 वर्ष पुरानो मूल स्रोतबाटै आएका हुन्।
अब अर्को एउटा एकदमै रोचक लेख छ, कुल भुलना सिकिए। यसले अहंकारलाई कसरी जित्ने भन्ने सिकाउँछ। सोच्नुहोस् त, यसले दुई किसिमका कामलाई तुलना गर्छ। एउटा काम जो हामी आफ्नो परिवार, आफ्नो पदको घमण्डले गर्छौं र अर्को त्यो काम जुन हामी मलाई बिर्सेर सबैको हितको लागि गर्छौं। कति फरक छ है?
ल, जब कोही भित्रबाट बलियो हुन्छ, तब उसको ध्यान बाहिरतिर यानि समाजतिर जानु स्वाभाविक नै हो। त्यसो भए अब समाजप्रति हाम्रो के कर्तव्य छ त? यसबारेमा कुरा गरौँ।
पत्रिकाले एउटा निकै महत्त्वपूर्ण प्रश्न सोधेको छ, जसले हामी सबैलाई एकछिन सोच्न बाध्य बनाउँछ। साँच्चै एक असल नागरिकको कर्तव्य के हो त?
यसको जवाफ पनि त्यही लेखमा छ। एक जिम्मेवार नागरिक ऊ त्यो हो जसले आफ्नो सानो ठूलो सबै कर्तव्य पूरा गर्छ, अरूमाथि बोझ बन्दैन, बरु समुदायको भलाइमा केही न केही योगदान गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उसले के बुझ्छ भने आफ्नो कल्याण समाजको स्वास्थ्यसँगै जोडिएको छ। कसैले हेरोस् वा नहेरोस्, ऊ सधैँ निष्ठावान रहन्छ। यो उसको स्वभाव नै हो।
र नागरिक कर्तव्यबारे यी सबै शक्तिशाली विचारहरू, हेर्नुहोस् त, यही नागरिकता की जिम्मेदारी भन्ने लेखबाट आएका हुन्। यसले के प्रश्न पार्छ भने आफैलाई सुधार्नु र समाजलाई सुधार्नु भन्ने कुरा अलग अलग होइनन्।
यही कुरालाई एउटा भनाइले कति राम्रोसँग समेट्छ। राम्रो समाज बनाउनु छ भने पहिले राम्रो व्यक्ति बनाउनुपर्छ। यी दुईलाई कहिले छुट्याउन सकिँदैन।
ल, हामीले आत्मनिर्माण र सामाजिक कर्तव्यको कुरा गर्यौं। अब हाम्रो यात्रा अझै गहिरो हुँदैछ, जीवनका सबैभन्दा ठूला रहस्यहरूतर्फ। आखिर यी शिक्षाहरूले जीवन र मृत्यु जस्ता परम सत्यबारे के भन्छन् होला त?
यो पत्रिकाले मृत्युलाई हेर्ने दृष्टिकोणै बदलिदिन्छ। यसमा भनिएको छ, मृत्यु अन्त्य होइन, यो त केवल एक रूपान्तरण हो। र हाम्रो विचारको शक्तिले हो, हाम्रो सोचले नै यो यात्रा कस्तो हुन्छ भन्ने निर्धारण गर्न सक्छ। कति गहिरो कुरा!
त्यसो भए मनलाई यस्तो परम सत्यको लागि कसरी तयार पार्ने त? यहाँ चारवटा सरल तर शक्तिशाली चरणहरू दिएको छ। 1. जीवन क्षणिक छ भन्ने कुरालाई सधैँ सम्झिरहने। 2. सांसारिक मोहमायालाई बिस्तारै त्याग्दै जाने ताकि डर कम होस्। 3. मनलाई साहस, शान्ति जस्ता सकारात्मक विचारहरूले भर्ने। र 4. आफ्नो जीवनलाई उद्देश्यपूर्ण बनाउने, सार्थक काममा लाग्ने।
र यी सबै गहन शिक्षाहरूको स्रोत हो यो लेख, मृत्युका विचार बल। यसले के प्रमाणित गर्छ भने 70 वर्ष पहिले लेखिएका कुराहरू आज पनि उत्तिकै सान्दर्भिक, उत्तिकै शक्तिशाली छन्।
त्यसैले यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने हामीले क्षणिक सुख र साँचो कल्याण बीचको फरक छुट्याउन सक्नुपर्छ। पत्रिकाको अनुसार हाम्रो वास्तविक कल्याण त आत्माको अनन्त प्रकृतिलाई बुझ्नुमा नै छ।
ल, अब यो पुरै यात्रालाई एकै ठाउँमा समेटेर हेरौँ है त सार के रहेछ। ज्ञानको बाटो आत्मअनुशासन अर्थात् योगबाट सुरु हुन्छ। जब हामी अहंकार त्याग्छौँ तब साँचो शक्ति मिल्छ। यही शक्तिले हामीलाई जिम्मेवार नागरिक बन्न मद्दत गर्छ, जुन आफैमा एक आध्यात्मिक कर्तव्य हो। र अन्त्यमा हाम्रो विचारले नै हाम्रो जीवन र मृत्युको अनुभवलाई आकार दिन्छ। र यसले हामीलाई के सिकाउँछ भने साँचो र दिगो सन्तुष्टि भौतिक कुरामा होइन, आध्यात्मिकतामा छ।
र अन्तमा एउटा प्रश्न, जसको जवाफ हामी सबैले आफैभित्र खोज्नुपर्छ। यदि हाम्रो विचारमा नै हाम्रो अन्तिम वास्तविकतालाई आकार दिने शक्ति छ भने आज हामी कस्तो वास्तविकता निर्माण गर्ने छनौट गर्दैछौँ त?